सबै भ्युवर्सलाई मेरो नमस्कार छ। मेरो साथी आनन्द लामिछाने यहाँ हुनुहुन्छ, जो चाहिँ यस मुभीको फर्किआउने छु मको म्युजिक डिरेक्टर हुनुहुन्छ। यहाँ भाइ हाम्रो हुनुहुन्छ nine times black belt, nine times dan होइन, फोर डान है। उहाँ सचिन फुलाहाङ राई हाम्रो एकदमै प्यारो भाइ हुनुहुन्छ है। उहाँले पनि यो चलचित्रमा धेरै अब आफ्नो कौशल देखाउनु भएको छ है। एक्टिङको साथसाथमा कराटेको केही अब टेक्निकहरू पनि हामी पाउँछौँ है। यो चलचित्र साँच्ची नै लङ अवेटेड मुभी हो। यो पहिल्यै रिलिज हुनुपर्ने, यो तपाईँको यसको सेन्सर भएको झन्डै करिब करिब एक वर्ष भइसक्यो। तर यहाँ नेपाली फिल्मलाई हल जुर्नुपर्छ, लगाउनुपर्छ। अब यसलाई आजकल त युएफओ छ, क्युबहरूमा गएर मान्छेले लगाउनु पनि अलिकति सोचेर लगाउनुपर्छ होइन, अब कुन फिल्म चल्ने नचल्ने। तर पनि अब हामीले यहाँ 6 महिना अगाडि मैले यो डुवर्स क्षेत्रमा यस चलचित्रलाई प्रदर्शन गर्छु भन्दा भन्दै पनि दसैँ तिहार बिते पछाडि चाहिँ मैले मौका पाएको छु। अहिले हालैमा पुष्पा 2 चल्दैछ र पनि बिचमा एउटा साधना हल यो मालबजारको उहाँहरूले हामीलाई एउटा मौका दिइहाल्नु भयो र हामी यो चलचित्रलाई चाहिँ 28 तारिक नोभेम्बरदेखि प्रसारण गर्दैछौँ है।
हजुर, कति दिनको लागि गर्नुहुँदैछ?
यो अहिले हालैमा चाहिँ हामीलाई उहाँले 1 विक भन्नुभएको छ, त्यस पछाडि फेरि थप के कुरो हुन्छ उहाँसँगै अब उहाँले नै त्यो निर्णय लिनुहुन्छ है।
हजुर
उहाँले भनिसक्नु भएको छ तपाईँहरूलाई म फेरि नेक्स्ट यसमा यसलाई थप गर्छु भनेर पनि भन्नुभएको छ होइन।
हजुर
नेपाली चलचित्र एक हप्ता मजाले चल्यो भने कता कता हो, अन्त 2-3 हप्ता चल्यो भनेदेखि त अब त्यो ब्लकबस्टर समथिङ भन्छ नेपाली चलचित्र है।
हजुर। भनेपछि यो डुवर्स गोरुबथान क्षेत्रको निम्ति यो तपाईँहरूको तर्फबाट एउटा उपहार नै भनौँ।
हजुर हजुर हजुर।
हजुर विजय, यो अलिकति विलम्ब चाहिँ किन भयो होला त?
विलम्ब भएको कारण चाहिँ के भन्दाखेरि एज अ फिल्म मेकर मैले कालिम्पोङमा चलचित्र मेरोमा बनाउनु पर्ने प्रोजेक्ट आइ नै बस्यो, बिचमा आइ नै बस्यो है। अनि तपाईँको करिब करिब 2 वर्षसम्म यसलाई त्यत्तिकै ओझेलमा राख्न पर्यो। यो किन भन्दाखेरि चाहिँ मेरो एउटा पूर्ण भएको थिएन एउटा मुभी 2022तिरै सुरु गरेको, त्यस मुभीलाई पुरा गर्नु थियो र त्यो चाहिँ अहिले रन्किने बाउको झन्किने छोरा हालैमा प्रिमियर सो सम्पन्न भयो जयगाउँमा र कालिम्पोङमा पनि हामी प्रिमियर सो गऱ्यौँ है। र त्यो मुभीलाई कम्प्लिट गर्नु थियो। अर्को फेरि साइकोलोजिकल थ्रिलर मोमो भन्ने मुभी पनि त्यही टाइममै परिदियो। त्यसले गर्दाखेरि कतिवटा मुभीहरू त्यसरी परेकोले गर्दाखेरि चाहिँ यो मुभीलाई चाहिँ ठिक टाइममा निकाल्न सकिएन। फेरि एउटा प्रलोभन भन्ने मुभी कोरोनाको टाइमले गर्दा अड्किरहेको थियो, मेरो रिलिजै भएको छैन, खालि प्रिमियर सो भयो त्यतिकै थन्किरहेको।
हजुर,
त्यसलाई पनि यो फर्किआउने छु म सक्ने बित्तिकै लगत्तै यसलाई पनि हामीले हलमा ल्याउने प्रयास गर्दैछौँ है।
भनेपछि जुन फर्किआउनेछु म भन्ने जुन अहिले तपाईँहरू उयो गरिरहेको छ, यसमा तपाईँहरूले लोकल कलाकारहरूलाई पनि लिनुभएको छ कि?
हजुर, एकदमै हामीले प्रायः म लोकल कलाकारहरूलाई नै लिएर चलचित्र निर्माण गर्छु होइन। यसमा चाहिँ यसपालि चाहिँ के थियो भन्दाखेरि सिक्किमको हाम्रो डुवर्स क्षेत्रको अनि कालिम्पोङ दार्जिलिङकोहरूसँग मैले लिएर उहाँको कलाकारहरूलाई लिएर चाहिँ यसलाई अगाडि सारेको छु। यसमा जस्तै फुलाङ, जस्तै हाम्रो भाइ है सचिन फुलाहाङ राई हुनुहुन्छ, वीरेन राई हुनुहुन्छ, अनि बिबिना विश्वकर्मा मिस पनि हुनुहुन्छ यही गोरुबथान क्षेत्रबाट।
गोरुबथान, उहाँ चाहिँ गोरुबथानबाट? हजुर हजुर
अनि त्यस्तै प्रकारले हामीले सिक्किम क्षेत्रबाट पनि लिएको छौँ है। कालिम्पोङ दार्जिलिङबाट हामीसँग छँदैछ र यसरी अगाडि बढ्दैछ। आशा छ धेरै राम्रो हुन्छ र जनताले रुचाउँछन् होइन, दर्शकले रुचाउँछन् भन्ने आशा चाहिँ लिएको छु।
हजुर। दर्शकहरूबाट कस्तो अपेक्षा साँच्नु भएको छ त?
दर्शक यो हेर्नुहोस् है, यो तपाईँको 2 दिनको प्रिमियर सो हामीले कालिम्पोङमा राखेको थियौँ। यो तपाईँको ड्रिम थिएटर भन्ने थिएटरमै राखेको थियौँ। डिमान्ड भएर 10 दिन चल्यो।
डिमान्डबाट? हजुर
हजुर, अन्त फिडब्याक पनि एकदमै राम्रो आयो। हाम्रो प्रत्यक्ष रूपमा होइन अप्रत्यक्ष रूपमा दुईपट्टिबाटै मतलब डिमान्ड चाहिँ मतलब यो कमेन्ट चाहिँ राम्रो भयो, मुभी राम्रो छ भन्ने कुरा आयो, आर्टिस्टहरूले राम्रो मतलब के अरे आफ्नो मतलब किरदारलाई निभाउनु भएको छ भन्ने कुरो भयो होइन। सङ्गीतकार त अब यहाँ नै हुनुहुन्छ, यहाँ त अब मसँग 20 वर्ष अगाडिदेखि नै हामी चलचित्रमा उहाँले सङ्गीत गर्नुहुन्छ होइन।
हजुर हजुर
म्युजिक डाइरेक्टर आनन्द लामिछानेज्यू एकदमै मतलब कर्णप्रिय गीतहरू उहाँले बनाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि मतलब फिडब्याक राम्रो छ।
हजुर हजुर, धन्यवाद।